सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिस विषयको इङ्ग्लिस सेसनको हामीले अब आउँदै गरेको 2082 सालमा कस्तो मार्क्सको पेपर आउँछ त, कसरी आउँछ, कुन कुन तरिकाले हामीले पढ्ने, राम्रो नम्बर ल्याउनको लागि कसरी पढ्नुपर्छ भन्ने कुरा हामीहरूले आज यस भिडियोमा डिस्कस गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म कति पनि स्किप नगरेर पुरा हेर्नुहोला। यदि तपाईँहरूले हामीहरूले गरेको यो मेहनतमा राम्रो लाग्छ भनेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले हजुरको लागि विभिन्न किसिमका म्याथ, साइन्स, नेपाली, इङ्ग्लिस सम्पूर्ण विषयका भिडियोहरू हालिरहेका हुन्छौँ। तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आज कुरा गरौँ इङ्ग्लिसको। इङ्ग्लिसमा 2082 सालमा आउने इङ्ग्लिसमा कस्तो कस्तो कति मार्क्सको क्वेसन कस्तो आउँछ, कति नम्बरमा कुन आउँछ भन्ने कुरा आज चर्चा गर्नेछौँ। यही बारेमा आज भिडियो हुनेछ, कति पनि स्किप नगरेर हेर्नुहोला। तपाईँले पहिल्यै थाहा पाउनुहुनेछ कि इक्जाममा फर्म्याट कस्तो आउँछ त, इक्जामको फर्म्याट कस्तो हुन्छ। हामीहरूले पहिल्यै थाहा पाइसकेपछि जब हामी इक्जाम गर्न जान्छौँ तब हामीलाई थाहा राम्रो हुन्छ। पहिल्यै सुरुमा कुरा गर्नुभन्दा फुल मार्क्स चाहिँ हामीहरूको 75 मार्क्सको हुन्छ। इङ्ग्लिसको पेपर चाहिँ हाम्रो फुल मार्क्स 75 मार्क्सको हुन्छ। त्यही मध्येमा पास मार्क्स चाहिँ हामीहरूको कति हुन्छ, 27 मार्क्स हुन्छ। 27 लाई चाहिँ हामी पास हुन्छौँ। अनि अर्को कुरा हामीहरूलाई स्कुलले दिने, कलेजले दिने भनेको प्र्याक्टिकल मार्क्स भनेको 25 हो। टोटल गरेर हामीहरूको कति हुन्छ, 100 मार्क्स हुन्छ। टोटल हाम्रो 100 मार्क्स हुने भयो। त्यसमा चाहिँ हामीहरूले पास हुनको लागि हामीहरूले टोटल चाहिँ 100 मार्क्स हुने भयो। हाम्रो टोटल चाहिँ हामीहरूको 100 मार्क्स। त्यसमा चाहिँ हामीहरूले पास हुनुपर्ने, पास हुनको लागि चाहिने चाहिँ एबोभ हामीहरूलाई चाहिन्छ जहिले पनि 35 एबोभ हुनुपर्छ। हामीहरूलाई पास हुनको लागि हामीलाई चाहिने भनेको 35 एबोभ हो। यति गर्न सकेपछि हामीहरूले पास हुन सक्छौँ। तर हामीहरूको कुरा आए यहाँ पास मात्र हुने होइन, हामीले राम्रो नम्बर ल्याउनु छ। हामी सबैलाई थाहा भएको कुरा हो। 2081 को कुरा गर्नुपर्दा सबभन्दा धेरै फेल भएको विषय भनेको इङ्ग्लिस हो। सबैभन्दा धेरै फेल भएको विषय पनि इङ्ग्लिस हो। त्यसैले अब हामीहरूले के बुझ्नु पर्यो भनेपछि मेहनत हामीहरूले पहिलाको जस्तो गरेर हुँदैन, अझ गर्नुपर्छ इङ्ग्लिसको लागि। अब कुरा गरौँ इङ्ग्लिसमा कसरी आउँछ त। सबैभन्दा पहिले एक नम्बरमा प्यासेज आउँछ। एउटा प्यासेज, जुन प्यासेजमा तपाईँहरूले ट्रु फल लेख्न दिन्छ होला, एन्सर क्वेसन त लेख्न दिन्छ वा सिमिलर वर्ड लेख्न दिन्छ, फिल इन the blanks हुन्छ, यस्तो 15 मार्क्सको क्वेसन आउँछ। हो, यो चाहिँ पहिलो सुरुमा हामीहरूलाई के आफूले त्यो बनाएर राख्ने भनेपछि आफ्नो माइन्डमै सेटअप गर्नु पर्यो कि पहिलो क्वेसन चाहिँ हामीहरूको इङ्ग्लिसको 15 मार्क्सको प्यासेज हुने गर्दछ। यदि तपाईँहरूले इक्जाममा प्यासेज पढ्नुहोस्, एकपटक प्यासेज पढ्ने अलि हार्ड आएको छ भने प्यासेजलाई एकछिन पछि गर्नुहोला, पहिले सुरुमा गर्न लाएर बिगार्ने काम नगर्नु प्यासेजलाई। अब दोस्रो नम्बरमा आउँछ हामीहरूको किताबबाट क्वेसनहरू आउने गर्दछ। लिट्रेचर सेक्सनबाट अब हामीहरूको एसे छ, हामीहरूको स्टोरी छ, अनि हामीहरूको एसे छ, अनि त्यसै गरी वान एक्ट प्ले छ। यी सबै विधाबाट हामीहरूको चाहिँ एन्सर क्वेसन आउने गर्दछन्। 20 मार्क्सको एन्सर क्वेसन आउँछ, त्यो मध्येमा पनि 10 मार्क्सको चाहिँ सर्ट एन्सर क्वेसन हुन्छन्, जसमा 10 मार्क्सको सर्ट एन्सर क्वेसनमा चाहिँ हामीहरूको 2 मार्क्सका क्वेसन हुन्छन्, 5वटा 2 मार्क्सका क्वेसन आउँछन् सर्ट एन्सर क्वेसनमा भने लङ एन्सर क्वेसनमा 2वटा आउँछन्, एउटा चाहिँ 5 मार्क्सको हुन्छ। यसरी चाहिँ हामीले 20 मार्क्स भयो। 20 र 15 गरेर 35 मार्क्सको चाहिँ हाम्रो 1 र 2 नम्बरमा आउने गर्दछ। अब इक्जाममा आउँछ 1 नम्बरमा प्यासेज आउँछ, 2 नम्बरमा चाहिँ हामीहरूको सर्ट एन्सर क्वेसन आउँछ र 3 नम्बरमा चाहिँ हामीहरूको लङ एन्सर क्वेसन आउँछ। अब यसै गरी कुरा गर्नुपर्दा राइटिङ, इङ्ग्लिसमा सबैभन्दा धेरै मार्क्समा आउने भनेको राइटिङ हो। राइटिङमा सबभन्दा धेरै, राइटिङमा के के आउन सक्छ? प्याराग्राफ राइटिङ आउन सक्छ, समरी राइटिङ आउन सक्छ, न्युज स्टोरी लेख्न आउन सकिन्छ, अनि त्यसै गरी पर्सनल लेटर लेख्न सकिन्छ, ग्राफिक अब बायो डाटा, कसैको बायोडाटा लेख्न मिल्छ। अब कुनै पनि आउन सक्छ कि तपाईँहरूलाई थाहा छैन। बायो हामीहरूले बार ग्राफ हेरेर त्यसलाई डिस्क्राइब गर्न आउँछ, कहिले लेटर टु the editor आउने छ, कहिले इमेल आउन सक्छ, कहिले सिभी आउन सक्छ, कहिले बिजनेस लेटर, कहिले एसे आउन सक्छ, कहिले फिल्म रिभ्यू अरू बुक रिभ्यू लेखिदिने भन्छ, कसैले कति बेला बायोग्राफी लेख्ने भन्छ। यी सम्पूर्ण कुराहरूलाई तपाईँले अलिअलि प्र्याक्टिस गरेकै हुनुपर्छ। यी सम्पूर्ण यी लेटरहरूका, राइटिङहरूका सेसनका हुन्। यी राइटिङहरूका सेसनबाट तपाईँहरूले अलिकति यिनीहरूको फर्म्याट जान्नुपर्छ। सबैभन्दा पहिले मेन कुरा फर्म्याट जान्नुपर्छ, अनि मात्र तपाईँहरूले राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। सबैभन्दा फोकस गर्ने भनेको फ्री राइटिङमा। तपाईँले अब आउने आजदेखि नै बसेर अब इङ्ग्लिसको इक्जाम हुने दिनसम्म दिनमा एउटालाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। राइटिङको यी टपिक होला, यी टपिकमा दिनमा एउटा, बढीमा बढी दुईटा गरे पनि राम्रोसँग त्यसलाई प्र्याक्टिस गर्नुहोस्, अवश्य तपाईँको इङ्ग्लिसमा राम्रो नम्बर आउँछ। अब त्यसैपछि कुरा गरौँ, ग्रामर आउँछ 10 मार्क्सको। ग्रामरमा पनि हामीहरूले बुकमा पढेका छौँ, ती बुकका ग्रामरहरू के हुन्छ भनेपछि पहिलो पार्ट, दोस्रो पार्ट, पहिलो पार्टमा ट्याग क्वेसन छ। यस्तै गरेर हामीहरूको सबै पार्टमा भएका पछाडिका ग्रामरहरूलाई समेटेर लास्टमा यस नो क्वेसन पनि आउँछ, प्यासिभ भोइस पनि आउँछ, हामीहरूलाई एडभर्ब हाल पनि भन्छ, एक्जेक्टिभ निकाल भन्छ, सम्पूर्ण कुराहरू भनेको हुन्छ। यहाँ ग्रामर कति छोडेको हुँदैन 10 मार्क्समा, कहिलेकाहीँ अप्ठ्यारो सोध्छ, कहिलेकाहीँ सजिलो सोध्छ, तर प्र्याक्टिस गर्नु पर्यो। सबभन्दा मेन कुरो भनेको प्र्याक्टिस हो। हामीहरूले 10 मार्क्सको ग्रामर गर्नुपर्छ। अनि त्यसपछि भोकाबुलरी आउँछ 5 मार्क्सको लास्टमा, जुनमा चाहिँ हामीहरूलाई अब डिक्सनेरीमा कुनै पनि 2 3 4वटा शब्दहरू त्यो सेन्टेन्स वर्डहरू दिएको हुन्छ, त्यो वर्ड चाहिँ कुनभन्दा कुन अगाडि आउँछ भन्ने हुन्छ। अनि साउन्डको माध्यमबाट एउटाको भोवेल साउन्ड योभन्दा कति फरक छ, यस्तै किसिमका क्वेसनहरू आउने गर्दछन् भोवेल लेटर भोवेल भोकाबुलरीमा लास्टमा। अब हामीहरूले सबैभन्दा हामीहरूको मेन उद्देश्य भनेको एन्सर क्वेसन लेख्नुपर्छ। पहिला टेक्स्ट बेस्ड एन्सर क्वेसन लेख्नको लागि सबैभन्दा पहिले तपाईँहरूले यो बुकका एन्सर क्वेसन पढेर प्लिज कति पनि बुकका क्वेसन एन्सर धेरै नपढ्नु होला, त्यो घोकन्ते विद्या काम लाग्ने छैन। किनभने तपाईँहरूले जति पनि हेर्नुहोस् पास्ट इयरका क्वेसनहरूमा एउटामा पनि बुकको क्वेसनहरू कहिलेकाहीँ आक्कल झुक्कल भेटेला तर भेटिँदैन। तपाईँहरूले मेन बुझ्ने भनेको बुकको समरी, बुकले त्यो बुकमा भएको त्यो पाठले भन्न चाहिँ के खोजेको छ, त्यो पाठलाई नेपालीबाट फुल कन्सेप्ट लगाएर बुझेर जानुहोस्, तपाईँहरूले मजाले एन्सर लेख्न सक्नुहुन्छ। तपाईँलाई बुकको त्यो क्वेसन आउने गर्दैन कि पाठभित्रबाट क्वेसन आउने गर्छ, तपाईँहरूले पुराना पेपरहरू पनि हेर्न सक्नुहुन्छ। अनि यसै गरी कम्प्रिहेन्सिभ प्यासेजमा पनि यहाँ तपाईँहरूलाई बोल्ड अक्षरमा लेखिदिएको हुन्छ। म तपाईँहरूलाई फेरि एउटा भिडियो अपलोड गर्नेछु, सम्पूर्ण एउटा सेट क्वेसन गरेर, टोटल सेट क्वेसन गरेर तपाईँहरूलाई यहाँ यसै गरी भिडियो बनाएर हाल्नेछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, इङ्ग्लिसमा सबैभन्दा कस्तो आउने रहेछ, सबैभन्दा पहिले हामीहरूले प्यासेज गर्नुपर्छ, त्यसपछि एन्सर क्वेसन गर्नुपर्छ, त्यसपछि राइटिङ आउँछ, राइटिङको बारेमा त्यसमा 3-4वटा क्वेसन हुन्छ, ती 3वटा ती क्वेसन गर्नुपर्यो, त्यसपछि ग्रामर गर्नुपर्यो, त्यसपछि ब्ल्याक भोक्याबुलरी गर्नुपर्यो। अब यसरी सबै प्यासेज गर्ने, क्वेसन गर्ने, राइटिङ गर्ने, ग्रामर र भोक्याबुलरी गरिसकेपछि बल्ल तपाईँहरूको राम्रो नम्बर आउन सक्छ। इङ्ग्लिसमा प्र्याक्टिस हल्का, इङ्ग्लिसमा धेरै धेरैभन्दा धेरै भित्र पनि घुसेर प्र्याक्टिस गर्न पनि अहिले अब समय छैन धेरै, त्यसैले तपाईँहरूले मेन मेन डिटु पोइन्ट के छ त यिनी सम्पूर्ण लेटरका सेक्सनहरूलाई कसरी गर्ने, के गर्ने, राइटिङका सेसनहरूलाई सबलाई थाहा पाउनुहोस्, जान्नुहोस्। तपाईँहरूको आउने इक्जाम राम्रो होस्। आज यति भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। भिडियो मन परे लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू अन्य किसिमका नेपालीका, फिजिक्सका, केमिस्ट्रीका, म्याथका क्वेसनहरू पनि हाम्रो युट्युब च्यानलमा प्लेलिस्टमा छन्, गएर एकपटक भिजिट गरिदिनु होला। आजलाई यति नै है त।